हरैया बचत तथा ऋण सहकारी संस्था लिमिटेडको स्थापना कालदेखि म पनि धितो मूल्याङ्कन समितिमा रहेर धेरै लामो समय काम गरेँ। थुप्रै उतार चढावहरू पार गर्दै यो सहकारी अगाडि बढिराखेको छ। हामीले धेरै कठिनाइहरूको बावजुद पनि यो सहकारीलाई अगाडि बढाउनको लागि धेरै मेहनत गर्नुहुने यस संस्थाका अध्यक्ष मेघनाथ शर्माज्यू, मलाई लाग्छ यो 16औं वार्षिक साधारण सभा हुँदासम्म उहाँ नै अध्यक्ष निरन्तर रूपमा स्थापना कालदेखि हुँदै आउनु भएको छ र उहाँसँग सँगै रहेका टिमहरू जसले यो संस्थालाई मलाई लाग्छ बैठक भत्ता पनि ल्याउनु भएको छैन होला अहिलेसम्म र निशुल्क सेवा गरेर यो संस्थालाई झन्डै मैले हेरेँ 9 करोडको हाराहारीमा यसको बजेट भइसकेको रहेछ। हामीले अब यस संस्थाबाट हामीलाई आवश्यक पर्ने पैसाहरू हामीले प्राप्त गर्ने भइसकेका छौँ, हामीले लैजान सक्छौँ। र सहकारीमा खास गरेर हामीले पैसा किन लैजाने, पैसा लगेर फजुल खर्चहरू गर्ने कुराहरू पनि छ सँगै, यसलाई निरुत्साहित गरेर तपाईहरूले जुन पैसा लैजानुहुन्छ खास गरेर यसलाई सदुपयोग गर्नुहोला। राम्रोसँग उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ, जसले गर्दा ऋणको ब्याज तिर्न सकियोस्, ऋण पनि फिर्ता गर्न सकियोस् आमा पनि, र जसले हाम्रो आम्दानी भएर त्यही आम्दानीबाट हाम्रो जीवन गुजारा गर्न सकियोस्। यी कुराहरूमा ध्यान दिन मैले अनुरोध गरेँ। अहिले एउटा बाढी नै आएको छ, सहकारी खोल्ने कुराहरू, सहकारीको सदस्य हुने कुराहरू। जनउत्थान सहकारी भर्खरै हाम्रो गाउँपालिकामा प्रवेश गरेको छ। मलाई लाग्छ उसले लगभग हजारौँ हजार सदस्यहरू निर्माण गरिसकेको छ। उनीहरूले यो संस्था, त्यो संस्था जुन रूपन्देही जिल्लाभरि नै खोलिएको थियो, कोटिवामा यसको मुख्य कार्यालय छ। तर पनि हामीले यो हाम्रो यही संस्थामा रहेर काम गर्यौँ भने, हामी यसको सदस्य भयौँ भने हाम्रा पैसाहरू यहीँ रहन्छन् र हाम्रो ब्याजहरू जुन तिर्छौँ त्यो यहीँ रहन्छ। यहीँको विकासको लागि हामीले हाम्रै लागि त्यो खर्च गर्न सक्छौँ। त्यस कारणले पनि हामीले त्यो विचार पुर्याउनु पर्ने हुन्छ। र खास गरेर सहकारी यसले अहिले सदस्यहरूलाई राहत तथा सुरक्षाका कार्यक्रमहरू पनि बनाएको रहेछ। धेरै राम्रो कार्यक्रम हो। हाम्रो जीवनको उत्तरार्धतिर हामीले 60 वर्ष पुरा गरिसकेपछि अर्थात् हाम्रो मृत्यु हुँदाखेरि हामीले केही सुविधाहरू पाउने कुराहरू जुन छ र हामीले भोलि औषधि खाने आधार पनि बन्दोस् भन्ने कुराहरू रहेको छ। म यसलाई धन्यवाद दिन चाहन्छु। र खास गरेर हामीले जुन पैसा छ यो पैसामा धेरै सदस्य सङ्ख्या महिलाहरूको सङ्ख्या धेरै देखियो, महिलाहरू बढी सदस्य हुनुभएको छ र यो पैसाहरू लगेर हामीले के गरेका छौँ? असल ऋणी मात्रै होइन, समयमा ब्याज फर्काउने कुराहरू मात्रै होइन, हामीले के व्यवसाय गरेका छौँ। अब हाम्रो पैसा धेरै भइसकेको छ, 9 करोड हाम्रो जुन पैसा भइसकेको छ, अब यसले 10,000 20,000 1 लाख लगेर मात्रै यो पैसा सकिँदैन। अब हामीले ठुला ठुला व्यवसायतिर पनि हात हाल्नुपर्ने हुन्छ, योजना बनाउनु पर्ने हुन्छ। हामीले अब यस लगेर हामीले व्यवसायमूलक कृषिमा होस्, पशुपालनमा होस्, के छ उसले के गर्ने योजना हामीलाई प्रपोजल पेश गर्छ, त्यो अनुसारको हामीले यो बजेटहरू, यो पैसाहरू हामीले दिने गर्नुपर्छ। र जुन निश्चित रूपमा दुग्ध व्यवसायहरू, गाई पालनहरू, पशुपालनहरू, तरकारी खेतीहरू लाने यस्तो गर्नेहरूलाई ब्याजको कुराहरू पनि केही विशेष हामीले हेर्नुपर्ने हुन्छ, ब्याज कम गर्नुपर्ने हुन्छ। मलाई लाग्छ हाम्रो बचत र ऋणको फरक यहाँ हेर्दाखेरि कम देखिएको छ, ठिक छ। यसरी हामीले कोही कोही ठाउँमा मैले देखेँ अहिले पनि 6% यो निक्षेपमा र ऋणमा हामीले लगानी लगेकोमा हाम्रो 6% सम्म ब्याज लिने गरेको देखिन्छ। हामीले त्यसलाई नियमन गरिराखेका छौँ, गाउँपालिकाले त्यसलाई नियन्त्रण गरिराखेको छ। र एउटा कुरा तपाईँहरूलाई मैले भनौँ, हाम्रो सहकारी ऐन अनुसार दुई ठाउँमा सदस्य हुन नपाउने भन्ने कुराहरू छ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अब हामीले नयाँ सहकारीहरू खोल्न दिँदैनौँ, अब हामीले दर्ता रोकिदिएका छौँ। केही कृषि सहकारीहरू, कृषि महिला सहकारीहरू केहीलाई बाहेक हामीले अब यस्तो बचत तथा ऋण सहकारी संस्थाहरू नयाँ खोल्न अब कञ्चन गाउँपालिकामा हामीले नदिने कुराहरू छ। अब जति छ अझ यसलाई मर्ज गरेर अझ यसलाई धेरै साना साना मात्रै बनाउनु भन्दा ठुला ठुला ब्याङ्किङ रूपमा अब कारोबार यसले अहिले पनि रेमिट्यान्सको क्षेत्रमा पनि काम गरिरहेको छ। अब ब्याङ्किङ क्षेत्रको जुन काम छ हामीले अब त्यसरी अगाडि बढाउँदाखेरि हाम्रो सजिलो हुन्छ। हाम्रो अहिलेसम्म हरैया बचत तथा ऋण सहकारी संस्थाको जुन यति ठुलो रकम हुँदा पनि डुबेको छैन। मलाई लाग्छ अहिलेसम्म बडा राम्रोसँग यसले अगाडि बढिरहेको छ। त अब ठुलो रकम भइसकेको कारणले अब हामीले सोच्नुपर्ने हुन्छ, अब हामीले लगानीको क्षेत्रहरू हेर्नुपर्ने हुन्छ। अब विभिन्न क्षेत्रहरूमा हामीले उत्पादनमूलक क्षेत्रहरू, व्यावसायिक क्षेत्रहरूमा लगानी गर्नुपर्ने हुन्छ। यी कुराहरूलाई ध्यान दिने कुराहरू छ। अर्को कुरा हामीसँग नम्बरी जग्गा नभएको कारणले पनि जुन सुकुमासी जग्गा छ हामी सबैलाई जुन दिने कुराहरू रहेको छ, सबैलाई बराबर हेरेको छ। यसले पनि हामीलाई अगाडि बढ्न, हाम्रो जीवनस्तर उकास्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। र अब आउँदा दिनहरूमा हामीले यी पैसाहरूमा अब लगेर के गर्ने भन्ने कुराहरूमा हामीले विचार पुर्याउनु पर्छ। र यो जुन हरैया बचत तथा ऋण सहकारी संस्था, यो समितिले पनि अब खास गरेर अब कुन कुन क्षेत्रहरूमा हामीले लगानी गर्ने, अब ठुलो रकमहरू हामीले कुन कुन क्षेत्रमा लगानी गर्ने ती कुराहरू अब हाम्रो कञ्चन गाउँपालिकाको हेर्दाखेरि झन्डै झन्डै अरबौँ रुपियाँ सहकारीहरूमा जम्मा भइसकेको छ, अरबौँ रुपियाँ अब हाम्रो जम्मा भइसकेको छ। यसले गर्दाखेरि अब गाउँपालिकासित पनि समन्वय गरेर अब व्यावसायिक रूपमा उत्पादनमूलक क्षेत्रमा अब हामीले लगानी गर्ने कुराहरू, अब ठुलो ठुलो रकमहरू हामीले लगानी गर्ने कुराहरूमा ध्यान दिन मैले अनुरोध गरेँ। र हामी आउँदा दिनहरूमा यो सहकारी संस्थाले अनेक क्षेत्रहरू फैलाएर र हाम्रो सदस्य, सेयर सदस्यहरूको झन्डै 800 जना भइसक्नु भएको छ। उहाँहरूको जीवनस्तर यो सहकारीमा लागिसकेपछि जीवनस्तर उठ्यो कि उठेन, यो पैसा लगेर उहाँहरूले के गर्नु, कतिजनाले के गर्नुभयो त्यसको रेकर्ड सहित हामीसँग हुनुपर्छ। हामीले भनेका छौँ तपाईँहरूले यो सहकारीबाट लगेर पशुपालन गर्नुभयो भने हामीले गाउँपालिकाबाट त्यहाँ तपाईँले बेच्ने दुधमा प्रति लिटर 2 रुपियाँ हामीले दिने कुराहरू गरेका छौँ। अहिले 2 रुपियाँ तपाईँहरूको प्रति लिटरमा हुन्छ। त्यस्तै पशु बिमामा पनि हामीले किसानले तिर्नेको 50% हामीले तिर्ने कुराहरूको बजेट व्यवस्था गरेका छौँ। र तपाईँहरूलाई भोलि अहिले पनि तपाईँहरूलाई अहिले सूचना हेरिसक्नु भएको छ, कुखुरा पालकहरूलाई खोर, माछा पालकहरूलाई पोखरी खन्ने कुराहरू, डिल सुधारका कुराहरूको लागि हामीले सूचना गरिसकेका छौँ। पैसा हामीले गाउँपालिकाबाट पनि दिन्छौँ। तपाईँहरूले यहाँबाट लगेको पैसा व्यवसायमा लगाउनु भयो भने थप प्रोत्साहनको लागि हामीले पैसा गाउँपालिकाबाट तपाईँहरूलाई चाहिने मेसिनहरू हामीले गाउँपालिकाबाट उपलब्ध गराउँछौँ। जस्तो गाई पालन गर्नुभएको छ, चाप काटरहरू, घाँस काट्ने मेसिनहरू हामीले गाउँपालिकाबाट उपलब्ध गराइदिन्छौँ। र यस्तै थुप्रै सहयोगहरू गाउँपालिकाबाट हुन्छ। त्यस कारणले पनि यहाँबाट लगेको जुन सहकारीबाट लगेको पैसाहरू छ त्यसले तपाईँहरूको जीवन उन्नत होस्, जीवनस्तर उठोस्, तपाईँहरूको खास गरी यो कञ्चन समृद्ध बनाउने कुराहरूमा हाम्रो सहकारीहरूले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेका छन्। यसलाई अझै हामीले मिलेर अझै गाउँपालिकासँग समन्वय गरेर हामीले अझै अगाडि बढाउने कुराहरू सोचिरहेका छौँ। यसले पनि हामीलाई के भएको छ भने गाउँपालिकालाई पनि धेरै क्षेत्रमा हामीले अहिले हाम्रो कञ्चन गाउँपालिकामा विदेश जानेहरूको सङ्ख्या बढिराखेको छ। यहीँ स्वरोजगार बनाऊ, आफ्नै खुट्टामा उभिने बनाऊ, कसरी हुन्छ? हामीसँग पैसा प्रशस्त भइसकेको छ, सहकारीहरूले तपाईहरुलाई पैसा आवश्यक अनुसार दिएको छ, तपाईहरुले सुरुवात गर्नुहोस्, त्यसमा थप प्रोत्साहन गाउँपालिकाले दिन्छ। यस कारणले पनि तपाईहरुलाई यो म अनुरोध गरेँ, लगेका पैसाहरू, सहकारीबाट लगेको पैसाहरू यो थोरै थोरै जम्मा गरेर जुन हामीले बनाएको धुकुडी हो, यो पैसालाई सही सदुपयोग गर्नुभयो भने हाम्रो जीवनस्तर उठ्छ र कञ्चन समृद्ध हुन्छ। त्यसकारण हामी सबै सुखी हुन्छौँ, विदेश जानु पर्दैन, यहीँ रोजगार हुन्छ। हामीले सबैले, हामीले एकजनालाई गाई दियौँ, लैनो गाई दियौँ, एउटा गाई दिएका थियौँ, उसले साला बिहान मात्रै 7 लिटर दुध दिँदो रहेछ। जर्सी गाई दिएका थियौँ, बेलुकी पनि 5 लिटर, 4-5 लिटर दुध दिँदो रहेछ, 7 5 12 लिटर, 10 लिटर बेच्यो भने पनि दिनमा 500 रुपियाँ एउटा गाईको भयो र महिनामा 15,000 भयो। त्यसमा आधा खर्च कटाएर पनि 7,000 8,000 बचत हुँदो रहेछ। तपाईले कम्तीमा पनि 7-8 महिनामा लगभग 60-70 हजार एउटा गाईबाट लगभग हुँदो रहेछ, बचत हुँदो रहेछ। त्यस कारणले पनि हामीले दुईटा गाई पाल्यौँ भने 1.5 लाख जति हुँदो रहेछ। र कर्मिक रूपमा यसरी हामीले विपन्नहरूलाई यसरी बाख्राहरू दिएर गाईहरू दिएका पनि छौँ। हामीले विपन्नहरूलाई घर बनाइदिएका छौँ। अब सहकारीहरूबाट पनि तपाईहरूले लगेर केही न केही गर्ने कुराहरू, भाडामा जग्गा लिएर गरे पनि हामीलाई फाइदा हुन्छ। अहिले विभिन्न क्षेत्रबाट हामीलाई ऋणहरू प्राप्त हुन्छ, त्यस कारणले पनि हामीले केही गर्ने कुराहरू सोचौँ। सधैँ गरिब भएर नबसौँ। हामीले चाहेको कञ्चन, हामी कञ्चनवासीले चाहेको कञ्चन सुखी र समृद्ध कञ्चन हो। त्यस कारणले पनि हामीले ठिकसित सदुपयोग गरौँ, फजुल खर्च नगरौँ। हामीले देखिरहेका छौँ आम्दानी छैन, विवाहमा विभिन्न चाडपर्वहरूमा हामीले ठुलो खर्च गर्ने, अनावश्यक खर्च गर्ने, देखाउनु पर्ने, हामीले तामझाम देखाउनु पर्ने, जसले गर्दाखेरि हाम्रो जीवन स्तर खसिरहेको छ। त्यस कारणले पनि हामीले अब यतातिर सोच्नुपर्ने हो छ। हामीले कञ्चनमा गाउँपालिकाको तर्फबाट पनि अहिले हामीले जुन विकास निर्माणको कामहरू गऱ्यौँ, हामीले अलिकता यो कोभिडले कोरोना भनेर हामीले बुझ्यौँ, यसले बडा 2 वर्ष हामीलाई ठुलो समस्याहरू पार्यो। हाम्रो बजेटहरू त्यता खर्च गर्नुपर्ने देखियो, गऱ्यौँ, जसले गर्दा विकासमा अवरोध पुग्यो, सबै पैसा खर्च गर्न सकेनौँ, जसले गर्दा जति हाम्रो स्पिडले अगाडि बढ्नु पर्थ्यो, कञ्चन गाउँपालिकाको जति विकास हुन पर्थ्यो त्यसमा केही बाधा पुग्यो। त्यो भएन भने बाढी आइदियो, अनावश्यक बाढी आएर हाम्रो कति घरहरू बगाए। अहिले हामीले विपद कोषबाट मात्रै राहत स्वरूप हामीले जसका घरहरू भत्के हामीले झन्डै 10-15 लाख रुपियाँ थोरै थोरै दिँदा पनि हामीले गऱ्यौँ। त्यो भएन, हाम्रो फेरि अत्यन्तै वर्षा भयो, धान बाली बिग्रियो। अहिले जो जोको धान बालीहरू बिग्रिएको छ त्यसलाई थोरै थोरै भए पनि हामीले माथि सङ्घबाट प्रदेशबाट केही राहतहरू दिने कुराहरू भएको छ। त्यो वडामा तपाईँहरूले दर्ज गर्नुभएको होला, त्यो अवश्य पनि पाउनुहुनेछ। र यसरी हामीले गर्दा गर्दै पनि, हामीले काम गर्दा गर्दै पनि, लगेर ऋण लगेर काम गर्दा गर्दै पनि प्राकृतिक रूपमा प्राकृतिक प्रकोपले गर्दा धेरै क्षति पनि भएको छ। त्यस कारणले पनि हामीले धेरै दुःख बेहोर्नु पर्यो र सहकारीहरूका ऋण तिर्नको लागि, त्यसको ब्याज दिनको लागि पनि हामीलाई समस्या भएको छ।
र यी सबै समस्याहरूको बावजुद तपाईहरू अगाडि बढ्नु भएको छ। आउँदा दिनहरूमा अझै राम्रोसँग यसलाई सदुपयोग गर्नुहोला, समयमा ऋण चुक्ता गर्नुहोला, किनभने यो हामी सबैको 800 जनाको पैसा हो। त्यस कारणले पनि हामीलाई छोड्नेवाला छैन, त्यसले सबै मिलेर काम गरिदिनु होला। र म आज अब तपाईँलाई धेरै नभनौँ, यो सहकारीले जुन 16औं साधारण सभा सम्पन्न गर्न गइराखेको छ, यसको सफलताको शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।